सब्जीमा मिठो आलु, अचार के खाने आलु, झोलमा पनि, मस्यौरा पनि, चप पनि, समोसा पनि, भुजिया पनि, परोठा पनि, चोखाको त झन कुरै नगरौँ। हो, यति धेरै उपयोगी आलुलाई आज हामी बिना रसायन कसरी उत्पादन गर्ने भनेर करिब 90 दिन लगाएर बनाएको भिडियो सामग्री तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। यो भिडियो सामग्री सिन्धुली जिल्लाको दुधोली नगरपालिका स्थित आँपडाँडा भन्ने ठाउँमा तयार पारिएको हो, जहाँ मेरो घर पनि छ।
यो खरानी हाल्नु कारण चाहिँ के?
यो काटेको आलु पानी सोचोस् भनेर।
ए
छिटोभन्दा छिटो बिउ तयार गर्नको लागि।
यसरी काटेर यसरी खरानी लगाइसकेपछि यसलाई 5-6 घन्टा सुकाउने अनि मात्रै रोप्ने।
ल, अब मेरो मम्मी डालोमा आलु बोकेर बारीमा आलु रोप्न लम्कँदै हुनुहुन्छ। मम्मीले डालोमा दुई थरीको आलु बोक्नु भएको छ। एउटा काटेर खरानी लगाएर सुकाइएको आलु भने एउटा सिँगै सिँगै आलु। मम्मीको भनाइअनुसार सिँगै आलु चाहिँ कुहुने सम्भावना अलिक कम हुन्छ अरे, जबकि काटेको आलु चाहिँ चिस्यान बढी भएमा छिट्टै कुहुन्छ अरे।
ड्याङ हानिसकेर कुटीले रोप्दाखेरि चाहिँ एकदम बरोबर माझमा पर्ने भएकाले कुटीले रोपेको।
कुटीले रोपेको। अनि यसको यो ग्याप चाहिँ कति हुनुपर्छ?
यहाँ त अब त्यो कृषि अनुसन्धान अनुसारले होइन, हाम्रो अन्दाजले एक हात जस्तै पछि आलु उम्रेर अलिकति 4 इन्च माथि आएपछि फेरि यो बिचको माटो खुर्की खार्की गोड्न मिल्ने गरी, कोदालो पस्ने गरी।
हामी चाहिँ कति एक हात हाल्ने? यसको दूरी चाहिँ ठ्याक्कै एक हातमा, ठ्याक्कै एक हात हुँदो रहेछ होइन। पछि गोडमेल गर्न मिल्ने गरी।
सजिलो हुन्छ।
अब यो बिचबाट चाहिँ पानी आउँछ होइन पछि
पानी आउँछ अनि पछि यसलाई बेला दिँदा पनि यताबाट यता, यताबाट यता माटो।
माटो त्यसलाई पुर्ने पछि पानी चाहिँ यताबाट यो यहाँ साइडबाट कुलो बनाएको छ, यहाँबाट पानी आउँछ अनि यहाँबाट
अर्को आयो भने ड्याङबाट
पानी आउँछ।
हो त्यो ठाउँलाई चाहिँ त्यो गर्ने, त्यो गर्दाखेरि चिसो रहन्छ।
भयो।
खेती गर्न सजिलो छैन।
गुड।
अब यो माटोमा चाहिँ हामीले के के मल हालेको छ?
कम्पोस्ट मल,
हामीले अब गाई बस्तुको मल, सुली,
सुली।
हामीले सुली र बस्तुको मल मात्रै, हामीले कुनै के मल भन्छ नि त्यो
रस।
त्यो रासायनिक मल हालेको छैन।
रासायनिक मल हालेको छैन। यो आफू खानालाई एकदम अर्ग्यानिक बनाएको।
आफू खानालाई अब सकेसम्म त अरूलाई खुवाउन नै अर्ग्यानिक हाल्नुपर्ने।
10-12 दिन।
अब यो आलु 10-12 दिनमा उब्रिन्छ अरे। म चाहिँ यहाँ प्रश्न सोध्दै उत्तर दिँदै गर्दैछु। अनि 10-12 दिनपछि उम्रेपछि चाहिँ के गर्ने हो? यहाँ
गोड्ने,
गोड्ने पानी।
त्यहाँबाट
यो पानी चाहिँ कहिलेबाट हाल्न सुरु गर्नुपर्छ?
पानी आवश्यक अनुसारले
आवश्यकता अनुसार होइन, चिसो चाहिँ हराउन थालेपछि पानी हाल्ने।
हराउन थालेपछि
यो बिचबिचमा पानी जाने भयो। यो चाहिँ हाम्रो सिन्धुली जिल्लाको दुवेल नगरपालिकाको आमडाँडा हो। हाम्रो माटो चाहिँ मलिलो छ, राम्रो छ।
यो चाहिँ
यो चाहिँ हामीले पानी पटाउने बनाएको, यो छेउ र त्यो छेउमा पानी ल्याएर यो चाहिँ पानी पटाउने बनाएको।
अँ, अँ,
पहिला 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 चाहिँ यो यसरी यसमा पनि छोपेर बनाउँथे।
अँ,
पहिला चाहिँ किन छोपेको अरे मम्मी? पहिला पानी हुँदैन थियो यहाँ, पानी सिँचाइ सुविधा थिएन, चिसोको लागि छोप्थे।
अँ,
अहिले ड्याङ बनाएपछि चाहिँ छोपिरहनु परेन।
अँ।
अब यो रोपेपछि 8-10 दिनमा उम्रिन्छ अरे। 8-10 दिनसम्म यसलाई केही पनि गर्नु परेन। हाम्रो यो चिसो पनि पर्याप्त छ अहिलेलाई होइन त। अनि उम्रिसकेपछि चाहिँ यसलाई शीतको दबाई हाल्नुपर्छ अरे। यो रोप्दा चाहिँ यो टुसालाई माथि फर्काएर रोप्ने, अलिकति गाडेर 4-5 इन्च। उँधो फर्काउनुहुन्छ? ल मम्मीको भनाइअनुसार उँधो फर्काउँदा नै उम्रिन्छ अरे। यसरी एक एक फिटमा हाल्दै आएको छौँ। त्यहाँबाट यसरी हातले पुर्दै जाँदा चाहिँ ढिलो हुँदो रहेछ, छिटो हुँदो रहेछ।
मारिबाट त्यो दिन भनेन
यो चाहिँ हाम्रो केशव सरको आइडिया हो। बुद्ध भाइ पुरेर देखा त दर्शकवृन्दहरूलाई। यसरी झन् छिटो भयो।
यो नवीन दाईको ड्याङ है यो।
हेर्न यहाँ कति फल्छ पछि।
अलिक थिच है, थिच है, आलु थिच।
यो कुलोको छेउछेउको आलीमा चाहिँ हामी मुला रोप्ने रे। यो पानी बग्ने कुलोको आलीमा आलु हुँदैन अरे, त्यो घाँस गारी हुने भएकोले मुला चाहिँ यो त्यो लाइन र यो लाइन चाहिँ हामी मुला रोप्ने। ल हामीले नोभेम्बर 1 मा रोपेको आलु आज फेब्रुअरी 1 हो कि भोलि फेब्रुअरी 1?
फेरि रुवाउनु आज।
ल ठ्याक्कै 3 महिनापछि आलु यसरी फल्यो। ए
आलु खनेर
भनेपछि के बुझ्यो भने 3 महिना लाग्दो रहेछ आलु फल्नलाई। आलु फल्नलाई अब रोप्ने प्रक्रियाहरू पछाडि हेरिहाल्नुभयो होइन। पहिला पोलेर उसिनेर
जे गरेर खाने भयो। हामी चाहिँ अब समोसा बनाएर खाने एक दिन, आलु पराठा,
एक समोसा परोठालाई खाइरह हो।
आलुको कोफ्ता करी।
ल यो भिडियो कस्तो लाग्यो? 3 महिनाको भिडियो जोडेर बनाएको भिडियो हो, धेरै मिहिनेत गरेको छ।